परमेश्वरलाई धन्यवाद होस्। तपाईहरु सबैलाई येशू ख्रीष्टको नाउँमा जयमसीह। पहिला हामी आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ ल वचनको निम्ति। प्रभु फेरि पनि तपाई येशूलाई धन्यवाद चढाउँदै तपाईको वचनतर्फ गइराखेका छौँ। यसर्थ पिता तपाईको वचन मुताबिक गहिरो गुप्ती रसियाको कुराहरू हामीलाई सिकाउनुहोस् भनी प्रार्थना गर्दछु। म स्वयं तपाईलाई तपाईको अघि ल्याउँदछु पिता। तपाई येशू स्वयं मेरो मुखारबिन्दबाट तपाई येशू बोल्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद पिता पवित्र आत्मा, हामी हरेकलाई तपाई येशूको नाउँमा राख्दै आजको वचन तपाईको अघि ल्याउँदै आशिष माग्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी यस समय सोझै परमेश्वरको जीवित वचनमा जानेछौँ ल। हामीले प्रार्थना गरिसकेका छौँ। तपाईहरूले मसँग परमेश्वरको जीवित वचन यर्मियाको पुस्तक खोल्न सक्नुहुन्छ। यर्मिया 33 2-3 यहाँ यसरी लेखिएको छ। यर्मिया 33 अध्याय 2 अनि 3 पदलाई यसरी पढिराखेको छु। पृथ्वी बनाउनु हुने तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसको सृष्टि गर्नुभयो, जसको नाउँ परमप्रभु हो, उहाँ यसो भन्नुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तीका कुराहरू म तँलाई सिकाउनेछु। आमेन, आमेन। र के भन्न चाहन्छु भन्दाखेरि आजको वचनद्वारा तपाईहरुलाई मैले के भन्नुपर्छ, के सिकाउनु पर्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले यसरी भनेको सुनेको छौँ कि मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तीका कुरा। संसारले सिकाउँदैन त गुप्तीको कुराहरू। हाम्रोमा एकजना हड्डीको डाक्टर हुनुहुन्थ्यो कि, आउनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँले दबाई दिँदा कोइला मागेर के त्यो दबाईमा के हालेको, कालो न कालो बनाएर क्या, किन चाहिँ कालो बनाएको हँ? त्यो दबाई कालै खानुपर्ने होइन नि। किन भन्दा चाहिँ त्यो चाहिँ उसको एउटा गुप्तीको कुरा हो नि त। त्यो कुरा चाहिँ सिकाउनु नचाहेको। तर यहाँ वचनमा चाहिँ भन्दैछ, म तँलाई के अरे गुप्ती र गहिराका कुराहरू सिकाउनेछु। परमेश्वरको जीवित वचन यर्मिया 33:3 पदले चाहिँ यसरी भन्नु हुँदो रहेछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तीका कुराहरू म तँलाई सिकाउनेछु। हेर्नुहोस् है, गहिरा र गुप्तीका कुराहरू। आज गहिराई गुप्तीका कुराहरू चाहिँ जसले पाए त्यसले चाहिँ म र तपाईँलाई सिकाउँदैन, सिकाउँछ सिकाउँदैन होइन, जसले पाए त्यसले भन्दैन होइन। तर परमेश्वरले भन्नुहुँदैछ, जसले चाहिँ स्वर्गीय र पृथ्वी, जसले चाहिँ सबै कुरा सृष्टि गर्नुभयो नि, उहाँले चाहिँ भन्नुहुँदैछ म र तपाईँलाई गहिरो र गुप्तीका कुराहरू चाहिँ के गर्दैछु, सिकाउँदैछु होइन। यर्मिया अगमभक्तद्वारा, यर्मियाद्वारा यो समय म र तपाईँ मण्डलीलाई, म र तपाईँ एक एकलाई, हेर्नुहोस् है, समूहमा पनि होइन, मलाई मात्र सिकाउँदैछ। यदि तपाईँले सम्झिनुहुन्छ भने तपाईँलाई मात्र भनेको आजको दिनमा गहिरो र गुप्तीको कुरा। अनि यो गहिरो र गुप्तीको कुरा चाहिँ के हो, तपाईँ छक्कै पर्नुहुन्छ होला, के चाहिँ हो है गहिरो र गुप्तीको कुराहरू, कस्तो कुरा चाहिँ होला होइन। तपाईँले सोच्नुहुन्छ होला, तपाईँ छक्कै नपर्नुहोस्, तपाईँले जानेकै कुरा हो, तपाईँले बुझेकै कुरा हो, तर तपाईँले त्यसलाई विशेष गरी ध्यान नदिएको कुराहरू क्या। कतिचोटि हुन्छ नि तपाईँको लाइफमा सानो सानो कुरा भइराखेको हुन्छ, तपाईँले त्यो सानो सानो कुराबाट पनि धेरै आफ्नो लाइफमा के भन्नु धेरै कुरा उपयोग गरिरहनु भएको हुन्छ, तर पनि त्यो कुरोलाई ध्यान गर्नु हुँदैन नि। अझ त्यो कुराहरू, अनि त्यो कुरा चाहिँ के चाहिँ हो, कस्तो कुराहरू चाहिँ हो होइन। गहिरो गुप्तीको कुरा भन्नुको मतलब यो चाहिँ भन्नु चाहेको होइन, तपाईँले भेट्नै नसक्ने चाहिँ भन्नु चाहेको होइन है। संसारको कुराहरू त त्यस्तै हुन्छ नि। आइज न एउटा कुरा छ, तँलाई भन्छु नि, तँलाई सिकाउँछु नि भन्छ साथीले है, आश गरेर तपाईँलाई बोलाउँछ, तर तपाईँको टाइम बितिसक्छ, ल्याक्कै भन्दैन नि साथीले। किन चाहिँ भन्दैन भन्दा त्यो साथीको गहिरो र गुप्तीको कुरा हुँदै हुँदैन, बुझ्नुभयो? यस कारणले भन्दैन। तर प्रभुलाई धन्यवाद होस्, यो वचनले त्यसै भनेको कुरा होइन। तपाईँलाई फुस्रो ढाडस, तपाईँलाई के भन्नु, ढाडस मात्र के भन्नु, ढाडस मात्र दिएको पनि होइन, तर यो चाहिँ रियलिटीको कुरा हो, साँचो कुरा हो। हेर्नुहोस् है, यस कारणले गर्दा परमेश्वरको जीवित वचनले भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तीका कुराहरू म तँलाई सिकाउने छु। हेर्नुहोस् है, गहिरो र गुप्तीको कुराहरू अचम्मैको छ बाइबलमा, अचम्मैको छ होइन। के हो गहिरो र गुप्तीको कुराहरू? अनि यो कुराहरू म र तपाईँले कसरी पाउन सक्छौँ, के गरेर हासिल गर्न सक्छौँ? मैले हिजो युट्युबमा एउटा सानो क्लिप हेर्दै थिएँ क्या, अनि गहिरो र गुप्तीको कुराहरू चाहिँ के हो भन्दाखेरि मैले संसारको कुराहरूसँग जजाउँदै थिएँ कि, परमेश्वरले जुन कुरा यहाँनिर प्रतिज्ञा गर्नुभएको छ नि, यो चाहिँ तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको हो नि त। मलाई पुकार, म तँलाई जवाब दिनेछु, गहिरो र गुप्तीको कुराहरू सिकाउनु, यो चाहिँ जवाब दिनुभएको। तपाईँ जस्तै हुनुहोस्, म जस्तै भए पनि परमेश्वरले यो कुरा चाहिँ म र तपाईँको जीवनमा दिनु नै हुन्छ। आमेन। हेर्नुहोस् है, तपाईँले यदि तपाईँको साथीलाई या त तपाईँको मित्रतालाई दिन्छु भनेको कुराहरू यदि त्यो मित्रताले अगर बिचमा तपाईँ के भन्नु विरोध केही कुरा गर्छ भने या त तपाईँले भनेको जस्तो गर्छ भने तपाईँले दिनु हुँदैन। किन भन्दा चाहिँ तपाईँले भन्नुहुन्छ मैले तँलाई दिन्छु भनेर प्रतिज्ञा गरेको थिएँ, तर तैँले बिचमा आएर यो कुरा मेरो विरोध गरेको कारण म तँलाई दिनु सकिनँ या त दिँदिनँ। अझ म र तपाईँको सोच विचार, म र तपाईँको प्रतिज्ञा चाहिँ यस्तो हुन्छ। तर प्रभुलाई धन्यवाद होस्, म र तपाईँ जस्तै भए तापनि जे भए तापनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको वचन या परमेश्वरले प्रतिज्ञा जुन कुरा चाहिँ म र तपाईँमा गर्नुभएको छ नि, यो कुरा चाहिँ पुरा गर्नै हुन्छ। आमेन। हेर्नुहोस्, गर्नै हुन्छ। चाहे म आफ्नो जीवनदेखि या त म आफ्नो के भन्नु होइन त्यो कुराहरूदेखि भट्केर जाउँ, तर पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको नि त दिनै हुन्छ कि दिँदैन। सारा र अब्रामको जीवनमा हेर्नुहुन्छ भने जब साराले 90 वर्ष पुगिकन जब उहाँ चाहिँ गर्भवती हुनुभयो नि, त्यो समय नि सारा हाँसेको कुराहरू छ। स्वर्गीयदूत आएर जब परमेश्वरको वचन स्वर्गीयदूतले भन्नुभयो, अब्रामलाई भन्नुभयो, तँ 100 वर्ष, तेरो बुढी 90 वर्षको हुँदा चाहिँ तेरो बुढी चाहिँ के हुनेछ, तेरो मतलब स्त्री, तेरो अर्धाङ्गिनी चाहिँ के हुनेछ, गर्भवती हुनेछ। यो कुरा सुनेर चाहिँ सारा चाहिँ हाँसेको कुराहरू चाहिँ हामी पाउँछौँ। हेर्नुहोस् है, सारा हाँसेको छ स्वर्गीयदूतको कुरा सुनेर। किन हाँस्यो भन्दा चाहिँ सायद हुनसक्छ सारालाई अचम्मै लाग्यो होला, हुनु पनि अचम्मैको कुरा हो। 90 वर्षको अवस्थामा बालक जन्माउनु भनेको चाहिँ सानो कुरा होइन। अहिलेको समयमा तपाईँलाई भन्नु नै पर्दाखेरि यो घटना चाहिँ बाइबल बाहेक सायद कहीँ पनि घटेको छैन होला। तपाईँले हेर्नुहोस्, निहाल्नुहोस्, वर्ल्डमा विश्वमा कुनै यस्तो घटना घटेको छैन जो चाहिँ जहाँ चाहिँ 90 वर्ष, 90 र 100 वर्षको पुरुष र स्त्रीले चाहिँ सन्तान के गरेको, प्राप्ति गरेको कुनै घटना छैन वर्ल्डमा बाइबल बाहेक। हेर्नुहोस् है, अनि यो कुराहरू सुनेर सारा चाहिँ हाँसेको कुराहरू चाहिँ हामी पाउँछौँ। तर प्रभुलाई धन्यवाद होस्, पछिबाट साराको काखमा चाहिँ के भयो भन्दा चाहिँ बालक जन्मियो, परमेश्वरले बालक दिनुभयो, छोरा दिनुभयो होइन। हेर्नुहोस् है, अनि साराले त्यति बेला महसुस गर्यो, साराले त्यति बेला चाहिँ के यो कुरालाई चाहिँ के गर्यो भन्दा चाहिँ याद गर्यो कि परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नु नै हुँदो रहेछ। आमेन। हेर्नुहोस् है, अनि सही परी यस्तै प्रकारले प्रभुलाई धन्यवाद होस्। आजको वचनले यसरी भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तीका कुराहरू चाहिँ सिकाउनेछु। अब हेर्नुहोस् है, तपाईँलाई पुरा छटपट लागिसक्यो होला, यो गहिरो र गुप्तीको कुराहरू चाहिँ के होला, मैले पनि पाए हुन्थ्यो है। तपाईँले गाँडधनसँग तपाईँले तुलना गर्नु थाल्यो होला परमेश्वरको वचनलाई। एक्चुली यो गाँडधन चाहिँ होइन, मैले भन्नु नै पर्दा मलाई लाग्छ सायद गाँडधन हुँदैन पनि होला। किन भन्दा चाहिँ हामीले कथामा मात्र सुनेको छौँ, गाँडधन पाउनेको लाइफ बनिन्छ अरे, तर पायो भनेको कहिले पनि सुनेको छैन आजसम्म। केही प्रमाणित छ तपाईँहरूकोमा? छैन होइन। त्यहाँ पाउँछ अरे, पुरानो जग्गामा हुन्छ अरे, त्यहाँ हुन्छ अरे भन्छ। तर एक्चुलीमा मलाई चाहिँ के लाग्छ भन्दा यो चाहिँ एउटा दन्त्य कथा होला होइन। यस कारणले गर्दाखेरि यो चिज हामी प्रायः पाउन पनि सक्दैनौँ। एउटा बाबुको 3 जना छोरा थियो अरे होइन। भन्यो अरे छोरालाई, ए बारी खन्नु जा त्यहाँ, म भ्याउँदिनँ, म बुढो भएँ है। त्यो छोराले भन्यो, मेरो कहाँ जाने काम छ, म जान्छु होइन। त्यसले बारी खुनेन। अनि अर्को आयो, अनि अर्कोलाई पनि भन्यो, अर्कोले पनि केही बाना देखायो, त्यो छोराले पनि त्यो काम गरेन। अनि अन्तिममा कान्छालाई आयो, कान्छालाई पनि भन्यो, कान्छालाई पनि भन्दाखेरि कान्छाले पनि टेरेन। बुझ्नुभयो? हेर्नुहोस् है, बाउको कुरा टेरपुच्छर लाएन। तर बाउले चाहिँ एउटा हिंस चाहिँ दिइराख्यो, यदि तँहरूले त्यहाँ काम गर्छस् भने त्यहाँ यस्तो छ, तँहरूले त्यो खुनिस् भने चाहिँ पाउँछस् होइन। अनि बाबु बेलुका घुम्दै गर्दा आउँदा चाहिँ त्यो खेत चाहिँ त्यो खुन्नुपर्ने बारी चाहिँ तिनैजना छोराले क्या, मतलब कहाँ उनीहरूको कहाँ कहाँ जाने काम थियो, के के गर्ने प्रोग्राम थियो, त्यो नगरेर चाहिँ त्यो बारी चाहिँ यति साह्रो क्लिन, यति साह्रो साफ, यति साह्रो गोडगाड, यति साह्रो मलिलो उब्जनी भूमि बनाइराखेको थियो कि खुनेर बाबु छक्कै पर्यो क्या। अनि बाबुलाई भन्यो छोराहरूले, तपाईँले त भन्नुभएको थियो यो खुन्दाखेरि या त यो साफ गर्दाखेरि यहाँनिर यस्तो पाउँछ, तर एक्चुली यहाँनिर छैन त, किन छैन, कसो छैन है? एक्चुली बाबुले चाहिँ छोराहरू अल्छे भएको कारण चाहिँ छोराहरूलाई काम लगाउनुको निम्ति चाहिँ एउटा बाटो क्या, एउटा छोराहरूलाई आश देखाएको थियो। अनि मलाई लाग्छ गार्डन पनि त्यस्तै लाग्छ। एक्चुली प्रभुलाई धन्यवाद होस्, यहाँनिर परमेश्वरले जुन प्रकारको गहिरो र गुप्तीको कुराहरू भनिराखेको छ, यो वचन चाहिँ तपाईँले यो गार्डनसँग चाहिँ तुलना नगर्नुहोस्। यो गहिरो अनि गुप्तीको कुरा चाहिँ के हो भन्दाखेरि, कस्तो छ भन्दाखेरि तपाईँहरूलाई जान्नु मन लाग्यो होला है, यसको कलर जान्नु मन लाग्यो होला होइन, यसको के भन्नु, यो के हो भन्नु तपाईँलाई जान्नु मन लाग्यो होला। एक्चुलीमा है मैले भन्नु नै पर्दा यो सब कुरो गहिरो अनि गुप्तीको कुराहरू चाहिँ के हो भन्दाखेरि प्रभुलाई धन्यवाद होस्, यो गहिरो अनि गुप्तीको कुराहरू चाहिँ मैले भन्नु नै पर्दाखेरि यो कुरा चाहिँ आज्ञाकारिता हो। आमेन। हेर्नुहोस् है, आज्ञाकारिता परमेश्वरप्रतिको आज्ञाकारिता हो। हेर्नुहोस् है, अझ परमेश्वरले म र तपाईँको जीवनमा चाहिँ आज्ञाकारिता चाहनुहुन्छ। आमेन। जोड भन्नुहोस् न आमेन। हाम्रो भाइले त ज्वाइँले त ठुलो कुरा आश देखाउनु भएको थियो, आज्ञाकारी रहेछ भन्नुभयो होला, ठुलो कुरा भन्नु हुँदै थियो, तर आज्ञाकारिता पो रहेछ। तपाईँले आज्ञाकारी एकपल्ट के भन्नु, आज्ञा त तपाईँले मानिहेर्नुहोस्, एकपल्ट त्यो आज्ञा त तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, त्यो कुरालाई चाहिँ तपाईँले गरिहेर्नुहोस्, तपाईँको जीवनमा कस्तो आशिष चाहिँ आउँदो रहेछ होइन। हेर्नुहोस् है, अघि हामीले सुनिराखेका थियौँ ठुलो ठुलो कुरो मात्र परमेश्वरको आशिष होइन, तर सानो सानो कुरो पनि परमेश्वरको आशिष हो। आमेन। एउटा कुरो याद गर्नुहोस्, सानो सानो थोपा थोपा मिलेर नै सागर बन्छ। आमेन। हेर्नुहोस् है, गीत पनि गाउँछ नि, एक थुकी सुकी सय थुकी के हो? अलिक जोड भन्नुहोस् न, अलिक जोड, नदी। यस, आमेन। एक थुकी सुकी सय थुकी नदी। हेर्नुहोस् है, मैले तपाईँलाई भन्दै थिएँ, अनि गहिरो अनि गुप्तीको कुराहरूमा आज्ञाकारी चाहिँ कहाँबाट आयो, कसरी आयो भन्दा, यदि तपाईँले आज्ञाकारिता गर्नुहुन्छ भने नि तपाईँले गहिरो र गुप्तीको कुराहरू चाहिँ पाउनुहुन्छ नि त। मैले भन्नु चाहेको चाहिँ त्यो हो, तपाईँले आज्ञाकारिता मान्नु हुँदैन, या त आज्ञाकारिता तपाईँ के भन्नु गर्नु हुँदैन, त्यो कुरोमा तपाईँ हिँड्नु हुँदैन भने तपाईँले कसरी गहिरो र गुप्तीको कुरा पाउनुहुन्छ? पाउनु हुँदैन नि। अनि परमेश्वरलाई धन्यवाद होस्, यो गहिरो र गुप्तीको कुरा चाहिँ तपाईँले यो नसम्झिनुहोस् कि ए त्यहाँनिर ठुलो धनको पोका होला, या त मैले नसोचेको कुरा तपाईँले त्यो सम्झिनु हुन्छ भने तपाईँ गलत हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको अनुग्रह नै तपाईँको निम्ति गहिरो र गुप्तीको कुरा हो। आमेन। हेर्नुहोस् है, कसरी भन्नुहुन्छ होला होइन, कसरी? एउटा बाजे बिमार भयो अरे कि, राम्रोसँगले सुन्नुहोस् है, अब मैले तपाईँलाई गुप्तीको कुराहरू सिकाउँदैछु। बाजे बिमार भयो, अनि बाजेको गार्जेनले छोराछोरीले बाजेलाई चाहिँ कहाँ लगेछ? हस्पिटल लग्यो होइन, हस्पिटल लग्यो, बाजे सिरियस थियो। अनि हस्पिटलमा भनेछ बाजेलाई, तपाईँको बाबा एकदमै सिरियस छ, आइसियुमा चाहिँ तपाईँको बाबालाई चाहिँ राख्नुपर्छ भनेछ क्या। हेर्नुहोस् है, अनि अब सिरियस कन्डिसन राख्नै पर्यो, छोराहरू मान्यो, गार्जेन मान्यो, अनि बुबालाई साँच्ची नै आइसियुमा राख्यो। बेसी होइन, 2.5 घन्टा राख्यो। अनि 2.5 घन्टा राखेर बाहिर निस्किँदा जब त्यसको बिल आयो नि, त्यसको बिल चाहिँ तपाईँको 3 लाखदेखि 4 लाखसम्म आइराखेको थियो। हेर्नुहोस् है, अनि छोराहरू छक्कै पर्यो, छक्कै पर्यो। अरे हामीले त 2देखि 3 घन्टा, 2.5देखि 3 घन्टा मात्रै राखेको थियो, तर बिल किन यत्रो होइन? डक्टरले सबै कुरो बताइराखेको थियो, यो यस्तो यो उस्तो सबै कुरा क्या बताइराखेको थियो, भनिराखेको थियो। हेर्नुहोस् है, सबै कुरा बताइराखेको थियो, भनिराखेको थियो। जब उसले बाहिर आएर परमेश्वरको कुरालाई याद गर्यो नि, तब त उसले परमेश्वरलाई धन्यवाद दिइराखेको थियो। हेर्नुहोस् है, आइसियु मतलब त्यहाँनिर अक्सिजन लाएर 2-3 घन्टा सास फेरेको मतलब 4 लाख तपाईँले तिरिरहनु भएको थियो। त्यो छोराले 3.5 लाखदेखि 4 लाखसम्म चाहिँ त्यो 2-3 घन्टाको अक्सिजनको निम्ति चाहिँ तिरिराखेको थियो भने प्रभुलाई धन्यवाद हो, ऊ आमाको पेटदेखि अहिलेसम्म ऊ जीवित रहँदासम्म बस्दासम्म परमेश्वरले उहाँलाई सित्तैमा अक्सिजन दिइरहनु भएको थियो। आमेन। हेर्नुहोस् है, यसको हिसाब गर्नुभयो भने कति भेट्छ तपाईँलाई याद छ? याद छ? छैन। जब तपाईँ आमाको गर्भाशयमा रचिनु भयो, बनिनु भयो नि, त्यहाँदेखि अहिलेसम्म हेर्नुहोस् है, यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। परमेश्वरले म र तपाईँलाई आज्ञाकारिता म र तपाईँमा चाहनुहुन्छ। अनि यो आज्ञाकारितामा चाहिँ म र तपाईँलाई परमेश्वरले अब गहिरो अनि गुप्तीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुलाई धन्यवाद होस्। यो गुप्तीको कुराहरू भन्दाखेरि चाहिँ अब हुन्छ नि कसै बेला परमेश्वरको अनुग्रह तपाईँले नसोचेको होइन कि कसो होइन, तपाईँले नसोचेको। मलाई अचम्म लाग्थ्यो, अनि अहिले मेरो जीवनमा भएको देख्दा म छक्कै पर्छु। हेर्नुहोस् है, अचानक मलाई बोलाएको जस्तो लाग्यो, ब्यागबाट गाडी रोकी मागेको जस्तो लाग्यो। मैले भटाभट गियर डाउन गरेर गियर झरेर चाहिँ म 60देखि 70को स्पिडमा मुनि आएँ। अनि मैले के भन्नु, गियर झारेको मात्र थियो, यति साह्रो आवाज आयो, यति साह्रो ठुलो आवाज थियो कि एकसाथमा 3वटा गाडी चाहिँ त्यहाँनिर एक्सिडेन्ट भइरहेको थियो। एउटा बलेनो, एउटा के भन्नु टप मोडलको वाइगनर रहेछ, एउटा तपाईँको पुलिसको गाडी, मतलब यो ठुलो गाडी पुरानो A1 गाडी भन्छ समु गोल्ड, यो 3वटा गाडी चाहिँ ठोकिराखेको थियो क्या। बलेनो चाहिँ तपाईँको ठोकेर घरतिर, मतलब यता गाउँतिर पसिराखेको थियो। अनि यति साह्रो डर लाग्दो। अनि मैले त्यति बेला प्रभुलाई धन्यवाद दिएँ। मैले प्रभुलाई भनेँ कि यदि मलाई त्यहाँनिर हुनु त मलाई याद छैन, या मेरो भ्रम हो या त मेरो के हो, तरै पनि म चाहिँ यही भन्छु कि परमेश्वरको सुरक्षा चाहिँ मसँग थियो क्या। परमेश्वरको अब के भन्नु एउटा उपस्थिति चाहिँ मसँग थियो होइन। मलाई ब्यागबाट जोट आवाज दियो, त्यो आवाज मलाई भाइ भनेर पनि होइन, गाडी रोक्नुहोस् भनेर पनि होइन, तर के कराएको जस्तो लाग्यो, या त मलाई यस्तो खालको फिल भयो कि मेरो गाडीमा के प्रब्लम चाहिँ भयो जस्तो चाहिँ मलाई लाग्यो क्या। मलाई घ्याच्च गियर डाउन गरेर घटाएको मात्रै मैले यदि अब के भन्नु, आज धेरैचोटि म र तपाईँलाई परमेश्वरले यो कुराहरू सिकाउन चाहनुहुन्छ, यो कुराहरू तपाईँको जीवनमा के भन्नु रहस्यमय कुराहरू गर्न चाहनुहुन्छ, तर म र तपाईँले याद गर्दैनौँ होइन। म र तपाईँले चाहिँ ठुलो प्रार्थना गर्दा लङ्गडे भएको खुट्टा यत्रो तन्केको मात्र परमेश्वरको रहस्यको कुराहरू भन्छ, त्यो होइन प्रिय हो। हेर्नुहोस् है, मरेको अब मुर्दा बिम्जिनु मात्र रहस्यको कुराहरू भन्छौ, त्यो होइन। तपाईँको सानो सानो जीवनमा, दैनिक जीवनमा यदि परमेश्वरको सानो सानो कुरा हुन्छ भने आज त्यो कुराहरू पनि रहस्यको कुराहरू हो। आमेन। हेर्नुहोस् है, तपाईँले त्यो कुरोलाई महसुस पो नगरेको त, तपाईँले बिलिभ पो नगरेको त कि कसो? रहस्यको कुराहरू आज तपाईँको जीवनमा किन हुँदैन? हुन्छ, तर तपाईँले त्यो कुरोलाई चाहिँ के गर्नु पर्यो, थाहा गर्नु पर्यो होइन। परमेश्वरको आज्ञाकारिता होइन। आज तपाईँले बाइबलमा हेर्नुहुन्छ भने त्यस्तो धेरै विद्वानहरू छ, आज धेरै त्यस्तो प्रभुका दासहरू छ जसले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ मानेर चाहिँ उनीहरूले आफ्नो लाइफमा, उनीहरूले आफ्नो जीवनमा चाहिँ धेरै परमेश्वरको के भन्नु आशिष चाहिँ, परमेश्वरको रहस्यको कुराहरू चाहिँ के गरेको छ भन्दा चाहिँ आज महसुस गरेको छ। हेर्नुहोस् है, यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। आज म र तपाईँ आज्ञाकारिता चाहिँ हुनु पर्यो। नामान कोरी है किन चाहिँ जाति भयो, कसरी चाहिँ जाति भयो भन्दा चाहिँ न त नामान कोरी चङ्गाइ हुनु चाहिँ यस्तो अरे कि न त अब के भन्नु, न त एलिसाको प्रार्थनामा थियो, न त अब फास्टिङमा थियो, केहीमै थिएन क्या। तर कसरी जाति भयो भन्दा चाहिँ खासमा हो भने चाहिँ एलिसाले चाहिँ प्रार्थना गरेर चाहिँ नामान कोरी चाहिँ जाति भएको होइन अरे क्या। कसरी चाहिँ जाति भयो भन्दा चाहिँ एलिसाको जुन एउटा बात थियो त्यो बात नामानले मानेको कारण त्यो आज्ञाकारितामा चाहिँ नामान चाहिँ चङ्गाइ भएको अरे क्या। नामानलाई चाहिँ त्यो यर्दन नदीमा चाहिँ 7पल्ट डुब्नु लगाएको छ, डुबल्की मार्नु लगाएको छ। जब नामान 7पल्ट डुबल्की मार्यो नि, then and then नामानको त्यो के भन्नु घाउ चाहिँ चङ्गाइ भएको कुराहरू चाहिँ हामी पाउँछौँ। यस कारणले गर्दा नामान कोरी जाति हुनुको खास कारण चाहिँ आज्ञाकारिता थियो अरे। अनि सो प्रभुलाई धन्यवाद होस्। आज यस्तै प्रकारले परमेश्वरको यो रहस्यको कुराहरू, गुप्तीको कुराहरू म र तपाईँले पाउनु हो भने, म र तपाईँले यो कुरोलाई महसुस गर्नु हो भने आज म र तपाईँ प्रभुमा इमान्दारिता चाहिँ हुनु पर्यो होइन कि कसो? प्रभुको एउटा कुरा चाहिँ मलाई साह्रै मनपर्छ बाइबलको सबभन्दा कुरो, यो कुरो चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई फ्री will, स्वतन्त्रता दिनुभएको छ क्या, कि कसो होइन? रबर्ट जस्तो बनाउनु भएन नि त, बनाउनु भयो भएन नि। रबर्टमा चाहिँ प्रोग्राम के गरेको हुन्छ, फिक्स गरेको हुन्छ, जतिवटा प्रोग्राम फिक्स गरेको हुन्छ त्यति नै त्यसले के गर्छ, त्यसले गर्छ होइन। सपोज तपाईँकै हातमा मोबाइल छ, त्यो मोबाइलमा त्यो जुन एपहरू छ या जुन प्रोग्रामहरू छ त्यहाँदेखि बाहिरको कुरा केही पनि आउँदैन होइन, आउँदैन। के आउँछ? आउँदैन। त्यहाँनिर जतिवटा तपाईँको प्रोग्राम फिट गरेको छ त्यहाँनिर त्यति नै तपाईँले पाउनुहुन्छ। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले म र तपाईँलाई यस्तो बनाउनु भएन। आमेन। हेर्नुहोस् है, हामी जति कुरा पनि अब्जर्भ गर्न सक्छौँ, जति कुरालाई पनि आफूभित्र ल्याउन सक्छौँ, जति कुरा पनि बनाउन सक्छौँ, जति कुरा पनि बाँड्न सक्छौँ, जति कुरा पनि दिन सक्छौँ, परमेश्वरले चाहिँ म र तपाईँलाई यस्तो बनाउनु भएको छ। हेर्नुहोस् है, यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। आज यो कुरा चाहिँ म र तपाईँमा हुनुपर्छ। गुप्ती गहिरो कुराहरू के हो तपाईँले नसोच्नुहोस्, ठुलो कुरा रहेछ होइन, एकदमै गहिरो गहिरो नै रहेछ, पाउँदैन रहेछ भनेर नसोच्नुहोस्। तर तपाईँले तपाईँको जीवनमा यो कुरोहरूलाई के गर्नुहोस्, यो कुराहरूलाई विचार गर्नुहोस्, यो कुराहरूलाई तपाईँले निहाल्नुहोस्। काहीँ न काहीँ तपाईँको जीवनमा, तपाईँको लाइफमा पनि परमेश्वरले रहस्यको कुराहरू गर्नुभएको छ। आमेन। होइन, तपाईँले यो कुरोलाई विचार गर्नुपर्छ। आज आत्मिक होस् कि शारीरिक होस् कि, तर तपाईँले यो कुरोलाई चाहिँ ल्याउन सक्नुपर्छ। आज यस्तै रहस्यको कुराहरू म र तपाईँको जीवनमा नहोला, आज म र तपाईँको के भन्नु जीवनमा भएको छैन होला, तर तपाईँले एकचोटि आफ्नो जीवनलाई निहाल्नुहुन्छ भने काहीँ न काहीँ कतै न कतैबाट परमेश्वरको वचनको रहस्यको कुराहरू छ म र तपाईँसँग भएको छ। आमेन। हेर्नुहोस् है, काहीँ न काहीँ। तर म र तपाईँले त्यो कुरोलाई चाहिँ के गरेका छैनौँ, एक्सेप्ट गरिराखेका छैनौँ। त म र तपाईँले चाहिँ के भन्नु यो कुराहरूलाई चाहिँ मानिलिएका छैनौँ। सिमोन पत्रुसको जीवनमा 3 पल्ट भाले बस्दा चाहिँ पत्रुसले चाहिँ त्यति बेला चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मैले प्रभुलाई धोका दिएको रहेछु भन्ने कुरोलाई थाहा गरे। हेर्नुहोस् है, 3 पल्ट भाले बस्दा। आज होला हाम्रो जीवनमा भाले नबस्ला, तर वचन रूपी भाले चाहिँ म र तपाईँको जीवनमा पत्रुसको भन्दा पनि बेसी बसेको छ। तर म र तपाईँले यो कुरोलाई महसुस गरेका छैनौँ। गरेका छौँ, गरेका छैनौँ। तपाईँको लाइफमा के चाहिँ भएन होला, तपाईँ कहाँबाट चाहिँ रिटर्न हुनु भएन होला, होइन? या त तपाईँ कुनै यस्तो मोडमा हुनुहुन्छ जुन मोडमा तपाईँ रिटर्न हुनु सक्नु भएको छैन, या त तपाईँ रिटर्न हुनेवाला हुनुहुन्छ भने यो समय नै हो। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभुले त्यो कुराबाट तपाईँलाई अचम्म प्रकारले, रहस्य प्रकारले, गुप्त प्रकारले रिटर्न गर्नुहुन्छ। आमेन। होइन, हामीले नभनेको पो होला त एकअर्कालाई, हामीले सामूहिकमा प्रार्थना गर्नु पो नसकेको होला त त्यो कुराको निम्ति। तर होला नि त हाम्रो जीवनमा त्यस्तो पोइन्ट, जुन पोइन्टबाट म र तपाईँ फर्किनु एकदमै आवश्यकता छ, होइन? जुन पोइन्टबाट म र तपाईँ मोडिनु एकदमै आवश्यकता छ। यदि म र तपाईँको जीवनमा यस्तो खालको पोइन्ट छ भने परमेश्वरले आजको यो दिनमा आजको वचनद्वारा तपाईँको जीवनमा रहस्यमय काम गर्न चाहनुहुन्छ गुप्ती प्रकारले। आमेन। हेर्नुहोस् है, तर तपाईँले परमेश्वरमा आज्ञाकारिता, परमेश्वरलाई जग्गा दिनु पर्यो, परमेश्वरलाई स्थान दिनु पर्यो। भन्नुहोस्, प्रभु यो कुराबाट म फर्कन चाहन्छु, होइन? प्रभु यो कुरा म यहीँ छोड्न चाहन्छु, तपाईँले भन्नुहोस्। परमेश्वरले अवश्य नै उहाँले प्रतिज्ञा गर्नुभएको कुरा तपाईँको लाइफमा, तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, हामी मान्छे जस्तो होइन परमेश्वर। परमेश्वरले त दिन्छु भनेपछि दिन्छै दिन्छ, त्यसको म्याथ चाहिँ पुग्नु पर्यो कि कसो? तपाईँले तपाईँको आरबिआईमा 1 लाखको डिपोजिट राख्नु भएको छ 5 साले, तपाईँले याद गर्नुहोस् कि नगर्नुहोस्, तपाईँको 5 साल भए पश्चात आरबिआईले आफै कल गर्नुहुन्छ तपाईँलाई, तपाईँ यस्तो यस्तो बोल्नु भएको, हजुर आजभन्दा 5 वर्ष अगाडि तपाईँले 1 लाख डिपोजिट फिक्स डिपोजिटमा राख्नु भएको थियो, 5 वर्ष भयो, अब यो तपाईँलाई फिर्ता हुँदैछ, तपाईँ आउनु पर्यो, होइन? अझ ब्याङ्कले त यस्तो खालको पोलिसी झिक्छ भने आज त्यो ब्याङ्कको म्यानेजर बनाउने त म र तपाईँको परमेश्वर हो। आमेन। हेर्नुहोस् है, यस कारणले गर्दा परमेश्वरले जुन कुरा हामीलाई प्रतिज्ञा गर्नुभएको छ नि, यो गहिरो र मलाई पुकार म तँलाई जवाब दिनेछु, गहिरो र गुप्तीको कुरा, तैँले नजानेको कुराहरू म तँलाई सिकाउनेछु। यो चाहिँ प्रतिज्ञा हो म र तपाईँको जीवनमा गर्नुभएको। अनि यो प्रतिज्ञा चाहिँ म र तपाईँको जीवनमा परमेश्वरले जसरी न जसरी काहीँ न काहीँबाट पुरा गर्नै हुन्छ, हुन्छै हुन्छ। हेर्नुहोस् है, तर त्यसको म्याथ, त्यसको कोच चाहिँ पुग्नु पर्यो कि जब त्यसको कोच, जब त्यसको म्याथ पुग्छ नि, म र तपाईँको जीवनमा परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, बाइबलमा धेरै त्यस्तो हिरोहरू छ, बाइबलमा धेरै त्यस्तो बाइबलको पात्रहरू छ जसको जीवनमा यस्तो घटनाहरू चाहिँ एकदमै के भन्नु, एकदमै एकदमै के भन्नु अचम्म प्रकारले घटेको छ, होइन? आज किन बाइबलको कुरा मात्र गर्नु, किन बाइबलको हिरोहरूको मात्र कुरा गर्नु? आज काहीँ न काहीँ कुनै न कुनै जग्गाबाट म र तपाईँले, म र तपाईँको गवाईबाट पनि, म र तपाईँको जीवनबाट पनि यो कुराहरू गर्न सक्नुपर्छ, राख्न सक्नुपर्छ। आमेन। अहिले सामुएल चिन्नुहुन्छ, जो चाहिँ सानो सायद हुनसक्छ 3 वर्ष या 5 वर्षदेखि चाहिँ उसको आमाले चाहिँ पुजारी कहाँ, परमेश्वरको पुजारीको सेवा गर्नु क्या, एउटा पुजारीको सेवाकाईको निम्ति चाहिँ मन्दिरमा चाहिँ पठाएको थियो क्या। अनि उहाँको काम चाहिँ के थियो भन्दा चाहिँ नि, हेर्नुहोस् है, पुजारी र साधारण विश्वासीको मैले अन्तर, मतलब त्यो एउटा डिफ्रेन्ट जिउने तरिका चाहिँ बताउँदैछु। उहाँको पुजारीको काम चाहिँ के थियो भन्दाखेरि सामुएलको काम चाहिँ दिनरात जहिले तहिले त्यो मन्दिरमा बालेको दियो, मन्दिरमा जुन एउटा दियो बाल्थ्यो त्यो दियोलाई निप्न नदिनु चाहिँ त्यो सामुएलको काम थियो। हेर्नुहोस् है, दिन भन्नु पनि पाउँथेन, रात पनि भन्नु पाउँथेन, उसले केही भन्नु पाउँथेन। त्यो दियोलाई चाहिँ उसले चाहिँ ध्यान दिनु पर्थ्यो। दियोलाई ध्यान दिनु जतिको के भन्नु कठिन काम चाहिँ केही पनि छैन। कहिलेकाहीँ हावाले पो फुक्छ कि, पानीले पो मार्छ कि, या त तेल पो सक्छ कि, होइन? ऊ एकदमै के भन्नु ध्यानमा, त्यो दियो मर्छ भन्ने एकदमै ध्यानमा बस्नु पर्थ्यो। जब तेल कम्ती भयो दियोमा तेल हाल्यो, जब हावा आयो त्यसलाई एउटा सुरक्षित जग्गामा राख्नुपर्ने चाहिँ सामुएलको काम थियो। आज पुजारीको काम चाहिँ त्यस्तै छ। हेर्नुहोस् है, पुजारीले दिनरात मण्डलीलाई ध्यान दिइराखेको छ, या त निप्छ कि या त तेल पो के भन्नु, होइन? परमेश्वरको उपस्थितिमा भइकन पुजारीले आफ्नो के भन्नु परिवारको वास्ता नगरेर, होइन, के भन्नु पुजारीको पनि त थियो होला पर्सनल लाइफ, होइन? पुजारीलाई पनि त हरेक कुरो गर्नु मनपर्छ होला, होइन? हरेक कुरो उहाँले पनि त रुचाउनुहुन्छ, तर किन गर्नु हुँदैन भन्दा चाहिँ उहाँले चाहिँ मण्डलीको वास्ता गर्नुहुन्छ, परमेश्वरको आज्ञा, होइन, परमेश्वरको वचनलाई याद गरेर मण्डलीलाई ध्यान दिनुहुन्छ। यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। आज यो कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ फरक छ। अनि त्यो समयमा सामुएलले के गरेको छ, आवाज सुनेको छ, सामुएललाई बोलाउँछ तीनपल्ट। अनि तीनपल्टमा चाहिँ एलिसाले भन्छ यसलाई चाहिँ पक्कामै कसले बोलाएछ, परमेश्वरले बोलाएछ। आज सहीपरि प्रभुलाई धन्यवाद होस्, म र तपाईँलाई पनि परमेश्वरले बोलाउनु भएको छ। आज म र तपाईँलाई पनि परमेश्वरले, म र तपाईँको जीवनमा परमेश्वरले रहस्यको काम गर्नु चाहनुहुन्छ, होइन? म र तपाईँलाई एकदमै रहस्य प्रकारले बोलाउनु भएको छ। आज यो कुराहरूलाई चाहिँ म र तपाईँले महसुस गर्नु पर्यो, यो कुराहरूलाई चाहिँ म र तपाईँले याद गर्नु पर्यो, यो कुराहरूलाई चाहिँ म र तपाईँले राख्नुपर्छ। हेर्नुहोस् है, तपाईँ मामुली मान्छे, तपाईँलाई मामुली प्रकारले कहाँ बोलाएको होइन नि। तपाईँले सोच्नुभयो भने हो, बोलाएको होइन, तपाईँलाई पनि रहस्य प्रकारले बोलाउनु भएको छ, जसरी सामुएललाई बोलाउनु भएको छ। आमेन। हेर्नुहोस् है, परमेश्वरले यस्तो रहस्य कुराहरू चाहिँ म र तपाईँको जीवनमा गर्नुहुन्छ। बस त्यो कुरोलाई चाहिँ म र तपाईँले के गर्नु पर्यो, महसुस गर्नु पर्यो। तपाईँको जीवनमा काहीँ न काहीँ परमेश्वरले यस्तो काम गर्नुभएको छ। यदि यो कुरो काम गर्नुभएको छ भने तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, होइन? परमेश्वरलाई तपाईँले के गर्नुहोस्, यो कुरामा धन्यवाद दिनुहोस्। परमेश्वरले अवश्य नै यदि गरेको छैन भने पनि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, तपाईँको जीवनमा यो काम गर्नु चाहनुहुन्छ या त गर्नुहुन्छ। आमेन। यसोसले गर्दा प्रभुलाई धन्यवाद होस्। आजको वचन म यहीँ राख्न चाहन्छु। आजको वचन यही कुरो सिकाउँछ कि आज म र तपाईँको जीवनमा परमेश्वरले है रहस्य कुराहरू गर्न चाहनुहुन्छ। अनि यो कुराहरूको लागि चाहिँ म र तपाईँ तयारी हुनुपर्छ, होइन? यो कुराहरूको निम्ति म र तपाईँ रेडी हुनु पर्यो। तपाईँ यस्तो मोडमा हुनुहुन्छ जुन मोडमा चाहिँ तपाईँ फर्किनै सक्नु भएको छैन, या त त्यो कुराहरू है एकदमै मण्डली विरोध है या त प्रभु विरोध छ भने पनि आजको वचनद्वारा परमेश्वरले यो कुराहरूबाट पनि म र तपाईँलाई फर्काउनु चाहनुहुन्छ। आमेन।